साथीहरू नमस्कार। आज हामी चाहिँ एरिया अफ आइसोसेलेस ट्रायङ्गलको चाहिँ हामी निकाल्छौँ। एरिया भन्नुको अर्थ यो आइसोसेलेस ट्रायङ्गलको अब साइड दिएको हुन्छ र साइड दिएको आधारमा चाहिँ हामीले एरिया फाइन्ड आउट गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ सबभन्दा पहिला त्यो जुन फर्मुला छ त्यो चाहिँ हामी आज प्रुफ गर्छौँ। र अब यहाँ आइसोसेलेस ट्रायङ्गल भनेको के हो त्यो चाहिँ सबभन्दा पहिला बुझ्नु पर्यो। आइसोसेलेस ट्रायङ्गल भनेको कम्तीमा दुईटा साइड चाहिँ कुनै ट्रायङ्गल छ जुन ट्रायङ्गलमा चाहिँ दुईटा साइड इक्वल छ, मतलब बराबर छ। अब यो एबिसी भन्ने ट्रायङ्गलमा एबीको लेन्थ ए छ भने एसीको लेन्थ पनि ए छ। भन्नुको अर्थ यो एबी यो 5 सेन्टिमिटर हुन्छ भने एसी पनि 5 सेन्टिमिटर नै हुन्छ। र अर्को चाहिँ बिसी हामीले बी let गरेको छौँ। र अब यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि कुनै पनि ट्रायङ्गलको एरिया फाइन्ड आउट गर्नको लागि हाइट चाहिन्छ। फर्मुला के छ, हाफ बेस इन्टु हाइट भनेर। त्यो बेस त छ यहाँ बी, हाइट दिएको छैन भने हामी एउटा अब यहाँनिर हाइट ड्र गर्छौँ पर्पेन्डिकुलर टु लाइन बिसीमा। अब बिसीमा पर्पेन्डिकुलर ड्र गऱ्यो भने अब यहाँनिर बिसी भनेको बी छ भने अब यो पर्पेन्डिकुलर ड्र हुँदाखेरि अब यहाँ चाहिँ एउटा पोइन्ट बनाउनु डी। अब यो के भइहाल्छ भन्दा के हुन्छ भन्दाखेरि यो बी जुन छ अब यो बिडीको लेन्थ कति आउँछ त भन्दाखेरि अब टु इक्वल पार्ट्समा डिभाइड गरेको छ नि त यो डीले, अनि त्यही भएर यो is equals to यो मतलब BD is equals to DC हुन्छ। र अब टोटल बी छ भने अब यसको लेन्थ चाहिँ बी बाई टू र यो डिसीको पनि बी बाई टू। अब यसमा चाहिँ हामी कुनै एउटा ट्रायङ्गल लिन्छौँ, एबिडी लिन्छौँ। सबभन्दा पहिला चाहिँ हामीले के लेख्नु पर्यो भन्दाखेरि यो in an isosceles triangle ABC, AB, अब यहाँ हेर्नु एबी र एसी दुइटै बराबर छ। AB is equals to AC is equals to A छ and BC is equals to B हामीले राखेको छौँ, मतलब यो लेट गरेको छौँ। अनि त्यस पछाडि अब यहाँ बिडीको लेन्थ कति आउँछ, यो बिडीको लेन्थ भनेको बी बाई टू, मतलब यो बिडी बराबर डिसी छ। अब सो बिडी बराबर is equals to DC is equals to हाम्रो हुन्छ यहाँ चाहिँ बी बाई टू छ, यहाँ लेख्छौँ हामी बी बाई टू। अनि त्यसै गरी अब एउटा राइट एङ्गल ट्रायङ्गल, यो अब दुईवटा भयो राइट एङ्गल ट्रायङ्गल, एउटा एबिडी एडिसी भयो, त हामी एउटा लिन्छौँ, दुईवटा मध्ये कुनै एउटा, त म चाहिँ यो लिन्छु, यो एडिसी सरी एडिबी भन्ने राइट एङ्गल ट्रायङ्गल लिन्छु। र एडिबीमा चाहिँ यहाँ लेखौँ in right angle triangle ADB. अब एडिबी लिँदाखेरि एडिबीमा यो भनेको राइट एङ्गल ट्रायङ्गल लिन्छौँ भने अब यो चाहिँ यो हाइपोटेनस भइहाल्छ, ए बेस भनेको बी बाई टू र यो पर्पेन्डिकुलर भनेको चाहिँ यो हाइट छ है, यो चाहिँ हामी एडीलाई हाइट राखेको छौँ र हाइट नै निकाल्नु छ पहिला हामीलाई यहाँनिर। तब हाइट निकाल्नु छ भने अब यो ट्रायङ्गलमा हाइपोटेनस भनेको ए छ, अनि त्यसै गरी बेस भनेको चाहिँ बी बाई टू र पर्पेन्डिकुलर भनेको चाहिँ हाइट हो, हाइट यच, यो यच यो भनेको हाइपोटेनसको यच हो र यो यच भनेको height of right angle triangle, मतलब पर्पेन्डिकुलर हो। अनि अब चाहिँ हामीले यो हाइट फाइन्ड आउट गर्छौँ। हाइट फाइन्ड आउट गर्नको लागि using Pythagoras theorem use गर्दाखेरि अब h square is equals to P square plus B square हुन्छ। अनि एच स्क्वायर भनेको यहाँ एच भनेको ए, ए को A square is equals to P square भनेको चाहिँ पी भनेको यहाँ एच छ, एच स्क्वायर प्लस बी भनेको चाहिँ बी बाई टू, बी बाई टूको होल स्क्वायर। अब यहाँनिर चाहिँ हामीले अर यो ए स्क्वायर, अब चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यो यसलाई h square is equals to A square minus B by two whole square लेख्न सक्छौँ। और h square is equals to A square by बीको square be square, टूको square four हुन्छ। और h square is equals to अब यहाँ केही छैन, वान छ, वान र फोरको एलसिएम लिने। अब यो हुन्छ four A square minus B square हुन्छ। अनि त्यस पछाडि और यो एच is equals to अब स्क्वायर चाहिँ साइड चेन्ज गर्दाखेरि रुटमा जान्छ, four A square minus B square upon यो फोर छ, फोर भनेको टूको स्क्वायर हो, स्क्वायरवाला चाहिँ बाहिर आउँछ। त्यही भएर हाम्रो के हुन्छ भन्दाखेरि एच is equals to अब यो रुट भनेको यसको पनि हो, स्क्वायर रुट क्यान्सल हुन्छ, यो माथि चाहिँ रुटमै हुन्छ, root under four A square minus B square upon यो टू भयो। अब यसलाई चाहिँ हामी यसरी पनि लेख्न सक्छौँ, यो one by two into root under four A square minus B square भनेर। देयरफोर यहाँ चाहिँ is equals to यति आयो। अब चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि एरिया फाइन्ड आउट गर्नको लागि, ट्रायङ्गलको एरिया फाइन्ड आउट गर्नको लागि चाहिँ बेस र हाइट चाहिन्छ। यहाँनिर हामी लेख्छौँ area of triangle ABC, ABC is equals to one by two into base into height. त अब यहाँ वान बाई टू इन्टु बेस भनेको चाहिँ यहाँ यो बेस बिसी चाहिँ दिएको छ बी, यहाँ बी लेख्छौँ हामी। अनि त्यस पछाडि हाइट भनेको कति छ यहाँनिर हामी निकाल्छौँ one by two, one by two root under four A square minus four A square minus B square. अनि त्यस पछाडि अब यो one into B into one भनेको बी अपन टू अनि टू, टू टू जा फोर, अनि त्यसै गरी यो चाहिँ root under four A square minus B square भयो। त्यही भएर हाम्रो चाहिँ area of triangle, area of an isosceles triangle is equals to यो बी बाई फोर, यो B by four root under four A square minus B square, यसरी चाहिँ हामीले प्रुभ गर्न सक्छौँ। र यो ट्रायङ्गलको सल्भ गर्दाखेरि, आइसोसेलेस ट्रायङ्गलको चाहिँ सल्भ गर्दाखेरि यो चाहिँ एरिया फाइन्ड आउट गर्न यो फर्मुला हामी युज गर्छौँ। हस् त, धन्यवाद।